हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share marketing नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि 15 अङ्कको गिरावट भएको छ र बजार निरन्तर केही कारोबार दिनदेखि घटि नै रहेको छ। हामीले हिजोको कारोबार दिनमा मार्केटमा केही वृद्धि भएको देखेका थियौँ। हिजो पनि सुरुवाती अवस्थामा चाहिँ बजार घट्दै घट्दै 1953 को बिन्दुसम्म झरेको थियो, तर क्लोज हुने बेलामा चाहिँ 1984 को बिन्दुमा पुगेर क्लोज भएको थियो। बजार एक हिसाबले हिजोको दिनमा अन्तिम समयमा बढ्दै गर्दा मार्केटको यो पटकको चाहिँ एउटा गिरावटको क्रम अथवा बजारको गिरावट यहीँनिरबाट सकिन्छ कि भन्ने आम लगानीकर्ताहरूमा एउटा आश रहेको थियो, तर त्यो कुरा चाहिँ त्यसको भोलिपल्ट अर्थात् आजको कारोबारमा नै विफल चाहिँ भएको छ। सुरुवाती अवस्थामा बढ्दै बढ्दै लगभग लगभग 1993 को बिन्दुसम्म पनि हामी पुगेको देख्यौँ। आज बजारलाई 92.78 को बिन्दुसम्म पुगेको थियो, तर त्यस पछाडि चाहिँ क्रमिक रूपमा गिरावट नै भइराख्यो र त्यसै गरी आगामी दिनमा बजारको यात्रा के कस्तो रहला त्यसको बारेमा डिटेलमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। र पक्कै पनि धेरैजना साथीहरू आत्तिनु भएको छ बजारप्रति, बजार घटि नै रहेको छ होइन, मार्केटमा ट्रेड गर्ने खासै राम्रो अवसर पनि पछिल्लो समयमा मिलेको छैन। हामी अब कसरी अगाडि बढ्न सकिन्छ त्यसको बारेमा चाहिँ हामीले डिटेलमा आजको यो भिडियोमा चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा पनि भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको बजारको बारेमा केही सामान्य अपडेट लियौँ है त। त्यसको लागि हामी आजको लाइभ मार्केट वाचमा चाहिँ जाउँ है त। त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामीले प्रायः जस्तो नेपालको वेबसाइटहरूमा चाहिँ यस्तो किसिमको फिचर्स चाहिँ देख्न पाउँदैनौँ, तर अहिले यो तेस्रो त्रैमासिक रिपोर्ट सार्वजनिक हुने क्रम चलिरहेको छ। धेरै कम्पनीहरूले अझै पनि रिपोर्ट निष्कासन गर्न बाँकी रहेको छ। अहिलेसम्म हामीले चाहिँ करिब करिब 50 भन्दा केही बढी कम्पनीहरूको रिपोर्ट चाहिँ देख्न पाएका छौँ। त्यसै नेप्से अल्फाको हामीले होम पेजमा नै यसरी चाहिँ कुन कुन कम्पनीहरूको के कस्तो अवस्था रहेको छ, समग्रमा कम्पनीहरूले रिपोर्ट चाहिँ कसरी प्रकाशित गरिरहेका छन्, कस्तो रिपोर्ट चाहिँ आइरहेको छ भनेर चाहिँ हामीले यहाँबाट चाहिँ यसरी देख्न पाइने भएको छ। यो एउटा राम्रो फिचर्स चाहिँ हामीले यहाँनिर देखेका छौँ। अर्निङ सिजन अनि त्यसै गरी तलपट्टि चाहिँ तपाईँहरूले 248वटा स्टकमा चाहिँ 53वटाको मात्रै आएको भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ प्लस भी अर्निङ्स भनेको चाहिँ 41 स्टक रहेको छ। 41वटा स्टकहरूको चाहिँ अर्निङ हामीले चाहिँ पोजिटिभमा भएको देखिरहेका छौँ भने 12वटा स्टकको चाहिँ माइनसमा रहेको छ। 12वटा स्टकको रिपोर्ट चाहिँ अलिकति नेगेटिभमा हामीले पाउन सक्छौँ भनेर चाहिँ यहाँबाट दिइएको छ। र सबै अहिलेसम्म जति पनि कम्पनीहरूको चाहिँ रिपोर्ट आयो तिनीहरूको चाहिँ एभरेज हामीले प्रफिट हेर्ने हो भनेदेखि चाहिँ 4245 करोड चाहिँ यहाँबाट देख्न चाहिँ सक्छौँ है त। र एभरेज अर्निङ ग्रोथ चाहिँ हामीले माइनसमा देख्न सक्छौँ, पोजिटिभ रहेको छैन। यो चाहिँ अलिकति कन्डिसन चाहिँ नेगेटिभ नै रहेको छ, कम्पनीहरूको त्यति सन्तोषजनक रिपोर्ट चाहिँ आएको छैन भनेर हामीले यहाँबाट चाहिँ सहजै पाउन चाहिँ सक्छौँ है त। अब यहाँ तलतिरपट्टि आइसकेपछि तपाईँले के हेर्न सक्नुहुन्छ त, यो अल सेक्टरमा चाहिँ सबै सेक्टरको हुने भयो होइन। र यसमा चाहिँ हामीले सेक्टर पिक गर्न सकिन्छ। जस्तो कि हामीले अब डेभलपमेन्ट ब्याङ्कबाट हेर्नु पर्यो भने डेभलपमेन्ट ब्याङ्कमा जान सकियो र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लगभग लगभग एक दुईवटा बाहेक अन्य सबैको चाहिँ रिपोर्ट आएको हामीले यहाँबाट चाहिँ देख्न सकिन्छ। फर्स्टमा छ कर्पोरेट सिआरबिएल होइन। सिआरबिएलको हामीले 80-81 को क्वार्टर थ्रीको हेर्ने हो भने 0.87 करोड चाहिँ यसले अर्निङ गरेको छ क्वार्टर थ्रीमा। र प्रिभियस फिस्कल इयरमा अघिल्लो आर्थिक वर्षको चौथो त्रैमाससम्म कम्पनीले चाहिँ 1.30 करोड चाहिँ कमाएको थियो र यो तेस्रो त्रैमाससम्म आइपुग्दा चाहिँ 0.87 करोड कमाएको छ भनेपछि यसको वाइवाई ग्रोथ चाहिँ हल्का हामीले घटेको देख्न सक्छौँ। र त्यसै गरी रिपोर्टेड इपिएस चाहिँ 2.22 रहेको छ भने टिटिएम इपिएस चाहिँ 2.70 रहेको छ। र अर्निङमा चाहिँ हामीले लगभग लगभग एक्सपेक्टेसन अनुसार नै यसको रिपोर्ट चाहिँ पब्लिस भएको बुझ्न सकिन्छ। भने इडिबिएलको त्यही केस हेर्ने हो भनेदेखि चाहिँ क्वार्टर थ्रीमा चाहिँ यसको अर्निङ चाहिँ माइनसमा रहेको छ, प्रिभियस फिस्कल इयरमा चाहिँ प्लसमा रहेको थियो भने यसको चाहिँ बिलो एक्सपेक्टेसन रह्यो, किनकि आशा गरेको चाहिँ कम्पनी पोजिटिभमा निष्कासन गर्छ कि भन्ने, तर त्यो अनुसार चाहिँ मिट भयो। त्यस कारणले गर्दा चाहिँ यो आशा गरेको भन्दा चाहिँ खराब रिपोर्ट चाहिँ यसले सार्वजनिक गरेको छ भनेर बुझ्न सकियो। र यहाँनिर चाहिँ तलपट्टि एबोभ एक्सपेक्टेसन भनेको चाहिँ हामीले आशा गरेको भन्दा चाहिँ राम्रो सुधार गरेको छ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। अब यहाँनिर तपाईँहरूको हेर्दा हेर्दै चाहिँ के खाले प्रश्न आउन सक्छ भने एनएबिपिसीको अर्निङ माइनसमा छ हैन, प्रिभियस फिस्कल इयरमा पनि माइनस थियो अनि अर्निङ पर सेयरहरू पनि माइनसमै रहेको छ, तर किन एबोभ एक्सपेक्टेसन भन्ने कुरा आउन सक्छ। त्यो के कारणले गर्दा आएको हो भन्ने चाहिँ तपाईँले के बुझ्नु पर्यो भने अघिल्लो आर्थिक वर्षमा चाहिँ कम्पनी कति घाटामा थियो र अहिले यो त्रैमाससम्म आइपुग्दा कति घाटामा छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो कि अघिल्लो फिस्कल इयरमा चाहिँ 3.29 करोड कम्पनी नोक्सानमा थियो, घाटामा रहेको वित्तीय विवरण प्रकाशित गरेको थियो, तर अहिलेसम्म आइपुग्दा चाहिँ हामीले 0.43 करोड मात्रै घाटा बेहोरेको छ कम्पनीले भनेर यहाँबाट देख्न सक्छौँ। किनकि घाटा अघिल्लो फिस्कल इयरमा भन्दा चाहिँ यो पटक चाहिँ कम भएको छ। घाटा कम हुनु कुनै पनि कम्पनीको लागि चाहिँ राम्रो कुरा हो। त्यस कारणले गर्दा चाहिँ एक्सपेक्टेसन भन्दा चाहिँ बढीको अथवा एक्सपेक्टेसन गरेको भन्दा चाहिँ केही राम्रो रिपोर्ट चाहिँ निष्कासन गरेको छ भनेर चाहिँ हामीले यसरी बुझ्ने हो है त। अब यसमा तपाईँले चाहिँ हेर्नुपर्ने कुरा चाहिँ के हो भने कम्पनीले चाहिँ कति कमाएको छ हैन, कम्पनीको अर्निङ कस्तो छ, कम्पनीको चाहिँ ग्रोथ कस्तो छ हैन, कम्पनीको अर्निङ पर सेयर लगायतको कुराहरू के कस्तो छ भनेर चाहिँ तपाईँहरूले त्यसरी हेर्न सक्नुहुन्छ है त। अब जस्तो कि तपाईँहरूलाई चाहिँ यति मात्रै कुरा हेरेर पुगेन, तपाईँलाई कम्पनीको चाहिँ डिटेल रिपोर्ट नै हेर्नु पर्यो भने तपाईँले यहाँनिर चाहिँ जुनसुकै तपाईँले कम्पनीको हेर्न चाहनु भएको छ रिपोर्ट आएका मध्ये त्यो कम्पनीमा चाहिँ यसरी क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, डाइरेक्ट चाहिँ यहाँनिर फाइनेन्सियलको पाटोमा चाहिँ जान सक्नुहुन्छ। र यहाँ गइसकेपछि कम्पनीको पेड अप क्यापिटल कसरी वृद्धि भएको छ हैन, अनि त्यसै गरी कम्पनीको सेयर प्रिमियम कति रहेको छ, कम्पनीको रिटर्न अर्निङ कस्तो रहेको छ हैन, अनि त्यसै गरी कम्पनीको चाहिँ रिजर्भमा के कस्तो रकम रहेको छ, टोटल इक्विटी हैन, त्यसै गरी कम्पनीको चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ इन्ट्रेस्ट इन्कम के कस्तो रहेको छ, इन्ट्रेस्ट इन्कम भनेको चाहिँ कम्पनीको कोर इन्कम हो हैन, अनि त्यस पछाडि चाहिँ नेट प्रफिटको कुराहरू आउँछ। यो डिटेलमा चाहिँ तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ कि। त्यस कारणले गर्दा चाहिँ बेसिक कुराहरू तपाईँले त्यहाँबाट हेर्न सक्नुहुने भयो। डिटेलमा चाहियो भने तपाईँले चाहिँ त्यहाँनिर एक क्लिक गरिसकेपछि त्यहाँबाट यहाँनिर चाहिँ तपाईँले डिटेलमा यसरी हेर्न सक्नुहुन्छ हैन। यसरी चाहिँ हामीले सजिलैसँग चाहिँ यो रिपोर्ट आएका कम्पनीहरूलाई चाहिँ हामीले सजिलैसँग एनालाइसिस गर्न सकिने भयो, सजिलैसँग चाहिँ आँखा लगाउन सकिने भयो। किनकि हामीले कुन कुन कम्पनीको रिपोर्ट आयो भनेर चाहिँ खोज्नु पनि परेन हैन, किनकि यहाँ गएर हेरिसकेपछि कुन कुन सेक्टरबाट कुन कुन कम्पनीको रिपोर्ट आएको छ यहाँनिर नै देखाइएको हुन्छ। जस्तो कि अहिले डेभलपमेन्ट ब्याङ्कमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर लिस्टमा नभएको कुनै एउटा स्टक हेर्ने हो भने लगभग एमडिबीको चाहिँ यो लिस्टमा छैन भनेपछि एमडिबीको रिपोर्ट आउनु बाँकी हैन। अनि अब हाइड्रो पावरहरूको अहिलेसम्म एउटाको पनि रिपोर्ट आएको छैन, माइक्रो फाइनेन्सबाट जम्मा 3वटाको मात्रै रिपोर्ट आएको छ भनेर यसरी चाहिँ तपाईँले बुझ्न सक्नुभयो। एकदमै राम्रो फिचर्स रहेको छ, हाम्रो टाइम पनि एकदमै बचत हुन्छ र यो एउटा लगानीकर्ताहरूलाई चाहिने कुरा पनि भएको हुनाले तपाईँले यो एउटा फिचर्सको चाहिँ सदुपयोग चाहिँ गर्नुहोला है त। यो नयाँ कुरा मैले देखेको कारणले गर्दा र तपाईँहरूलाई पनि काम लाग्न सक्छ भन्ने हिसाबले चाहिँ मैले यो चाहिँ तपाईँहरूलाई सेयर गरेको है त। यसको मद्दतले चाहिँ हामीले कुन कुन कम्पनीले रिपोर्ट निकाले होइन, कुन कुन कम्पनीको रिपोर्ट के कस्तो आयो, हामीले अपेक्षा गरे अनुसारको रिपोर्ट छ कि छैन, त्यो सजिलैसँग चाहिँ हामीले यहाँबाट पाउन चाहिँ सकिन्छ र यसरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है त। र अब हामी चाहिँ लागौँ आजको मार्केट समरीतर्फ है त। मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा थोरै बजार चाहिँ वृद्धि हुन खोज्यो हैन, र त्यस पछाडि चाहिँ गिरावट क्रमले चाहिँ निरन्तरता पायो। हिजो सामान्य अङ्कको वृद्धि, लगानीकर्ताहरूको मनोबल त्यति साह्रै पोजिटिभ नभएको कारण अनि थोरै बढिसकेपछि त्यो लगानीकर्ताहरूले चाहिँ केही प्रफिट बुक गर्नुपर्छ भन्ने मानसिकता भएको कारणले गर्दा हिजोको वृद्धिले चाहिँ निरन्तरता पाउन सकेन। स्ट्रङ बेयरिस सेन्टिमेन्ट चाहिँ आजको इन्टरडे मार्केटमा हामीले देख्न पायौँ र त्यसै गरी आज 1969.02 को बिन्दुमा क्लोज भएको छ बजार र 2 अर्बको टर्नओभर चाहिँ हामीले आज मार्केटमा देखेका छौँ। पोजिटिभ स्टक निकै कम 49वटा रहेका छन्, न्युट्रल 10वटा भने घट्ने कम्पनीहरू त 186 रहेका छन्। र त्यसै गरी आज सर्वाधिक बढ्नेमा चाहिँ हामीले पिपिएल, एमएलबिएस, डब्लुएनएलबी, एचएचएल, बिएसडिसी लगायतका कम्पनीहरूलाई देख्न सक्छौँ। सर्वाधिक घट्नेमा चाहिँ डोल्ती, एनआइसी एसिया लघुवित्त, एचएलबिएसएल, एमएचसिएल, एसएचएलबी लगायतका कम्पनीहरू चाहिँ रहेका छन् भने टर्नओभरमा चाहिँ हामीले जिओएफएल, जोशी, सर्वोत्तम र सोनालाई चाहिँ देख्न सकिन्छ। र त्यसै गरी हामीले चाहिँ यहाँनिर अब ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटर अनुसार चाहिँ नेप्सेको अवस्था के कस्तो छ भनेर पनि हेर्न सकिन्छ। तपाईँले नेप्से अल्फाको वेबसाइटमा गइसकेपछि यो ट्रेन्डिङ सिग्नलको चाहिँ फर्स्टमा लाइभ मार्केट वाच छ, त्यहाँ क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र ट्रेन्ड फलोइङका इन्डिकेटरहरू सबैले सेल सिग्नल चाहिँ दिएका छन् अहिलेको अवस्थामा हैन। अनि ओसिलेटर्सबाट चाहिँ हामीले हेर्ने हो भने केहीमा चाहिँ बाहिर रहेको छ भने धेरैमा चाहिँ हामीले सेल नै पाएका छौँ। भनेपछि मार्केटको सेन्टिमेन्ट पोजिटिभ छैन, मार्केटमा हामी ट्रेडको लागि जाँदै गर्दा हामीलाई चाहिँ यो समयमा सर्ट टर्ममा खेल्नको लागि रिस्क चाहिँ बढिरहेको छ भनेर चाहिँ बुझ्नुपर्छ। र अक्सर लङ टर्मको लागि हेर्ने लगानीकर्ताहरूले हेर्ने भनेको चाहिँ यस्तै बेलामा हो। लङ टर्मको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने बजारको सेन्टिमेन्ट खराब भएकै अवस्थामा तपाईँले खरिद गर्ने हो हैन। अब सर्ट टर्ममा खेल्न चाहनुहुन्छ भने मार्केटमा भोलाटिलिटी पनि बढ्नु पर्यो हैन, अनि ट्रेन्ड फलोइङ ओसिलेटर्सहरूमा पनि हामीले पोजिटिभ पाउनु पर्यो। त्यो भएको अवस्थामा चाहिँ हामी ट्रेडको लागि चाहिँ जान सकिन्छ र जुन कुरा चाहिँ अहिले देखिएको छैन। र मार्केटको सपोर्ट चाहिँ हामीले पिभट पोइन्ट अनुसार हेर्ने हो भने 1958, 1947 र 1929मा चाहिँ स्ट्रङ सपोर्ट रहेको देख्न सकिन्छ भने R1 भनेको चाहिँ रेजिस्टेन्स 1 चाहिँ 1986, 2003 र 2014मा देखिएको छ है त। र त्यसै गरी आजको हामीले सेक्टर वाइज अवस्था हेर्ने हो भने म्युचुअल फन्ड घट्न मानेन, म्युचुअल फन्ड बाहेक अन्य सबैमा गिरावट रहेको छ र सर्वाधिकमा चाहिँ फाइनेन्स म्यानुफ्याक्चर र माइक्रो फाइनेन्समा चाहिँ गिरावट रहेको छ। डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावरमा पनि उच्च गिरावट चाहिँ आजको दिनमा हामीले देखेका छौँ है त। यो त भयो मार्केटको समरी। र अब हामी लागौँ नेप्सेको केही अवस्था, टेक्निकल्ली अवस्था के कस्तो छ भन्ने तर्फ। 1969.02 को बिन्दुमा छ। भोल्युम दिन प्रतिदिन घट्दै गइरहेको छ। एभरेज भोल्युम हाम्रो 2 अर्ब 88 करोडको रहेको थियो। हिजोको कारोबार दिनमा मार्केट बढ्दै गर्दा एभरेजभन्दा बढीको भोल्युम आउन सकेन, त्यो एउटा नेगेटिभ पाटो रहेको थियो मार्केटमा। र आजको दिनमा 2 अर्बको भोल्युम रहेको छ। हुन त घट्दो बजारमा चाहिँ यसरी भोल्युम घट्दै जानुलाई चाहिँ हामीले स्वाभाविक मान्न सकिन्छ, तर विगतमा हेर्ने हो भने जब मार्केट घटिरहेको हुन्छ त्यति बेला भोल्युम पनि घटिरहेको हुन्थ्यो, अनि भोल्युम घटिरहेकै अवस्थामा मार्केट चाहिँ झन् ठुलो ठुलो अङ्कले चाहिँ फल हानिरहेको हुन्थ्यो होइन। त्यस कारणले गर्दा चाहिँ अब एक हिसाबले पोजिटिभ त हो, तर त्यति साह्रै पोजिटिभ भइहाल्नु पर्ने अवस्था पनि छैन है त। र मार्केटमा हामीले चाहिँ अब अन्य इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि चाहिँ जस्तो कि बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा लोवर ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लागिरहेको छ, लोवर ब्यान्डलाई चाहिँ धकेल्दै तलतिर लागिरहेको छ भनेपछि यो एक हिसाबले चाहिँ अलिकति प्यानिक सेलिङ चाहिँ मार्केटमा जारी रहेको छ भनेर हामीले बुझ्न सकिन्छ। जसरी यहाँनिर पनि त्यही प्रकृतिको मार्केट देखिएको थियो होइन, यहाँ पनि हामीले चाहिँ त्यही प्रकृतिको मार्केट चाहिँ देखेका छौँ भनेपछि मार्केटमा चाहिँ त्यस्तो पोजिटिभ माहौल चाहिँ छैन भनेर हामीले यहाँबाट पनि स्पष्ट रूपमा चाहिँ देख्न सक्छौँ। र त्यसै गरी अर्को इन्डिकेटर हामीले चाहिँ म्याग्डीमा हेर्ने हो भने म्याग्डीमा चाहिँ बेरिस सेन्टिमेन्ट नै हाबी रहेको छ। जब बजार घट्दै गर्दा बाई सिग्नल आउला आउला जस्तो भएर फेरि सेलमा परिणत भएको थियो होइन। यो हिस्टोग्रामहरू जिरो लाइन भन्दा माथि जान्छन् कि अथवा हिस्टोग्रामहरू चाहिँ पोजिटिभ जोनतिर जान्छन् कि भन्ने जस्तो रहेको थियो, तर फेरि पनि नेगेटिभ जोनतिर जानु भनेको चाहिँ स्ट्रङ सेल सिग्नल हो। तेजीका साथमा बजारमा गिरावट हुन्छ भन्ने सङ्केत चाहिँ यसरी यहाँबाट चाहिँ हामीले पाउन सकिन्थ्यो। र जस्तो यो अहिले घट्दा यस्तो भएको छ भने बढ्दो क्रममा पनि सेल सिग्नल आउला आउला भएर बढ्नु भनेको चाहिँ एकदमै तेजीको सिग्नल आउँछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जुन कुरा मैले तपाईँहरूलाई बारम्बार भनिरहेको पनि हुन्छु है त। र त्यसै गरी अब आरएसआई अनुसार हामीले हेर्छौँ भने चाहिँ आरएसआई 36मा रहेको छ। अब यो आरएसआई 36को एरियामा हुनु भनेको चाहिँ लगभग लगभग मार्केट चाहिँ ओभरसोल्ड जोन नजिकै आइपुगेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब अहिलेको अवस्थामा मार्केट एकदमै स्लो भएको कारणले गर्दा मार्केटमा राम्रो टर्नओभर छैन, बजारमा सेन्टिमेन्ट नेगेटिभ रहेको छ, सेन्टिमेन्ट पोजिटिभ छैन। यो सबै कुराहरूले गर्दा चाहिँ बजारमा अहिले ट्रेडको लागि हामी जाने अवस्था त्यति राम्रो देखिएको छैन, किनकि एउटा घट्दो मार्केट अनि त्यसै गरी एउटा साइडवेज मार्केटमा चाहिँ हामीले आज राम्रो देखेर चाहिँ खरिद गर्नतर्फ गइन्छ होइन। कम्पनीको प्राइस चाहिँ आज केही बढेको छ, आगामी दिनमा पनि बढ्न सक्छ भनेर खरिदको लागि हामी गइन्छ, तर भोलिपल्ट त्यही कम्पनीको सेयर चाहिँ घटिरहेको छ कि। त्यस कारणले गर्दा यो नेचर हो होइन। यस्तो मार्केटमा चाहिँ हामीले सकेसम्म ट्रेड गर्ने होइन होइन, कि त अलिकति ब्रोकरहरूले चलखेल गरेर बढाएको होइन, अन्तिम एक एक मिनटमा बढाएका कम्पनीहरूमा तपाईँले हेरेर त्यसरी एकदमै रिस्क लिएर खरिद गर्ने कुरा छुट्टै छ होइन। तर त्यस्तो कम्पनीहरूमा हामी गइयो भने फस्ने खतरा चाहिँ एकदमै बढी हुन्छ। जस्तो कि म एउटा उदाहरणको लागि तपाईँहरूलाई कुनै एउटा स्टकको बारेमा देखाउँछु होइन। यदि यो कम्पनीको सेयर तपाईँहरूसँग छ भने पनि अथवा छैन भने पनि यो कुनै सेयर किनबेचको लागि होइन, होइन? तपाईँहरूसँग छ भनेर आगामी दिनमा तपाईँले यसबाट सावा उठाउनुहुन्न भन्न खोजेको होइन, बढ्ला अझै बढ्ला, तर यस्तो कम्पनीमा जहिले पनि रिस्क हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है त। र यो शिक्षाको उद्देश्यले गराइएको हो, यसलाई चाहिँ अन्यथा नलिनु होला। जस्तो कि मैले चाहिँ हेरिरहेको स्टक चाहिँ एउटा जिएलबिएस है त, गुराँस लघुवित्त। यो गुराँस लघुवित्तको प्राइस चाहिँ यसरी बढ्यो होइन, यहाँनिर पुग्दै गर्दा खरिद गर्ने मान्छेहरू हुन्थेनन्, किनकि एकदमै कम कम किता ट्रेड हुन्थ्यो होइन। 600 700तिर हुँदै गर्दा चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनी बढेर यत्रोसम्म पुग्छ भनेर कसैले सोचेका थिएनन् होइन, त्यो कसैले पनि सोचेका थिएनन् कि, किनकि केही समयको अन्तरालमा माइक्रो फाइनेन्सको अवस्था त्यस्तो नाजुक रहेको थियो, माइक्रो फाइनेन्समा त्यस्तो खराब खबरहरू आइरहेका थिए, तर कम्पनीको प्राइस चाहिँ 600बाट बढेर 2400 पुगेको होइन। अब यस्तोमा चाहिँ के हुन्छ भने हामीलाई चाहिँ यतातिर यतातिर किन्न चाहिँ डर लाग्छ कि, किनकि यत्रो धेरै बढिसक्यो भन्ने हुन्छ, अनि त्यस पछाडि चाहिँ कम्पनीको प्राइस बढी नै रहेको हुन्छ होइन। यहाँनिर साइडवेज हुँदै गर्दा पनि यत्रो धेरै बढेको कम्पनी कि त यसरी नै बस्छ अथवा यो घटेर तल नै आउनु हो भन्ने मानसिकता चाहिँ हाम्रो दिमागमा चाहिँ त्यो बेलामा त्यो अवस्थामा चाहिँ हुने गर्छ होइन। तर कम्पनीको प्राइस चाहिँ जब बढेर यसरी बढिरहन्छ, दिन प्रतिदिन यसरी सर्किट लागेर बढ्न थाल्छ, अनि त्यस पछाडि चाहिँ अझै पनि बढेर माथि जाने रहेछ क्या हो भनेर हामीले चाहिँ यसरी चाहिँ यतातिर गएर सर्किटतिर नै खरिद गर्न हुन्छ कि, जुन एकदमै मूर्खता हुने गर्दछ। किनकि कुनै एउटा ब्रोकरले अथवा कुनै एउटा लगानीकर्ताहरूले कसैले यसरी चलखेल गरेर अन्तिम अन्तिम समयमा बढाएर माथि पुऱ्याएको स्टक चाहिँ हामीले त्यसरी किन्न जानु भनेको चाहिँ आफ्नो लगानीलाई चाहिँ एकदमै ठुलो रिस्कमा लगाउनु। यदि तपाईँले मानौ यो 2200तिर नै यस कम्पनीको सेयरलाई चाहिँ खरिद गर्नुभएको थियो भने अहिले 1700मा आइपुगेको छ होइन। अब यहाँबाट चाहिँ होइन, यदि तपाईँले चाहिँ 2200तिर किन्नु भएको थियो भने 25-26% चाहिँ तपाईँको लागि बढ्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ यसरी बढिरहेको स्टकमा हामीले कि त यतातिर नै साइडवेज बसेको बेलामा ब्रेकआउट हुँदै गर्दा आँखा लगाउने हो होइन, जब यहाँबाट चाहिँ हामीले बढ्दै गर्दा यसरी आँखा लगाउने हो होइन। तर यसरी अन्तिम अन्तिम समयमा बढाएर माथि पुर्याइएको स्टकलाई चाहिँ हामीले कहिले पनि माथि खरिद गर्न चाहिँ जानु हुँदैन है त। जस्तो कि अहिले उदाहरणको लागि हेर्ने हो भनेदेखि चाहिँ पिपिएल रहेको छ। अब पिपिएलको पनि हामीले चाहिँ यहाँबाट हेर्ने हो भने यहाँबाट माथिको चाहिँ लगभग लगभग अन्तिम अन्तिम समयमा बढाएर पुर्याइएको लगभग लगभग 487देखि 650सम्म होइन। अब यो स्टक चाहिँ बढ्ला, यहाँबाट बढेर अन्तिम अन्तिममा बढाएर माथि पनि पुर्याउला होइन, यहाँबाट बढाएर धेरै माथिसम्म पुर्याउला नि त्यो छुट्टै कुरा भयो। तर यहाँबाट उनीहरूले साथ छोडिदिए भने त यहाँबाट घटेर तल आउने नै हो होइन। त्यस कारणले गर्दा यस्तो स्टकमा चाहिँ जहिले पनि हामीलाई रिस्क हुने गर्दछ कि। यदि तपाईँले तलतिर नै इन्ट्री गर्नुभएको छ भने ठिकै छ, होल्ड गर्ने होइन, तपाईँको राम्रै प्रफिट छ भने ठिक छ, होल्ड गर्नु, जति बेलासम्म चलाउँछन् त्यति बेलासम्म चाहिँ तपाईँको प्रफिट बढ्दै जाने हुन्छ। तर अब नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँले यसरी किन्न जानुहुन्छ, अन्तिम अन्तिम समयमा सर्किट लगाउँछन् भन्ने लोभले किन्न जानुहुन्छ भने तपाईँ खस्नुको अरू कुनै पनि विकल्प चाहिँ हुँदैन। त्यसरी चाहिँ अन्तिम अन्तिम समयमा बढाउँछन् भन्ने तरिकाले चाहिँ किनेर एचआइडिसिएलमा चाहिँ लगानी गर्ने लगानीकर्ताहरूको अहिलेसम्म पनि चाहवा चाहिँ उठेको छैन। त्यो कुरा चाहिँ सायद अघिल्लो पटकको बुल मार्केटमा चाहिँ जो साथीहरू मार्केटमा हुनुहुन्थ्यो पक्कै पनि उहाँहरूले त बुझ्नु भएको होला। र मैले ठ्याक्कै ल हेर्नुहोस् है त, यत्रो समय साइडवेज बस्यो अनि यहाँदेखि चाहिँ बढाएर यसरी लगियो होइन। अन्तिम अन्तिम समयमा सर्किट लाउँछ भनेर चाहिँ यो रेन्जमा किन्ने धेरै लगानीकर्ता साथीहरू थिए, तर उनीहरूको पछि के भयो त, उनीहरूको खातामा नआउँदै उनीहरूले किनेको भन्दा धेरै तल आइसकेको थियो। त्यस कारणले गर्दा चाहिँ यसरी हामी फस्न सकिन्छ। जस्तो कि अर्को एउटा स्टकको रूपमा हामीले हेर्ने हो भनेदेखि चाहिँ यो स्टकलाई पनि हेर्न सकिन्छ। ल हेर्नुहोस्, पक्कै पनि यहाँ किन्न त किनेका छन् नि सबैजनाले होइन, यहाँ त किनेकै छन्। त्यो भनेको चाहिँ 600को प्राइस हो, अहिले कम्पनीको 383मा रहेको। अब यहाँबाट कम्पनीको प्राइस चाहिँ 60% बढेर माथि जानुपर्ने। त्यस कारणले गर्दा चाहिँ यस्तो कम्पनीमा चाहिँ रिस्क हुने गर्दछ होइन। बढाउन यहाँदेखि पनि अन्तिम अन्तिम समयमा यहीँदेखि बढाएर यहाँ पुऱ्याए, केही समयसम्म उनीहरूले हात छोडे अनि फेरि बढाएर माथि पुऱ्याए होइन, त्यसपछि अहिले तल आयो। अब ठिक छ, अन्तिम अन्तिम समय बढाउँछ भनेर यहाँसम्म किन्ने यहाँसम्म किन्नेहरूले त ठिक छ फाइदामै बेच्यो होला नि, तर यस्तै तरिकाले बढाउँछन् भनेर यहाँ किन्नेहरूको हालत के हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब त्यो स्टकको बटम र टप हामीले थाहा पाउन सकिँदैन। त्यस कारणले गर्दा यसरी ब्रोकरले चलखेल गरेर बढाएको स्टकमा चाहिँ धेरै रिस्क हुन्छ। यदि तपाईँले किन्नुभएको छ, किन्नुभएको थियो, राम्रै प्रफिट छ भने तपाईँले अब विचार गर्न सक्नुहुने भयो, अझै पनि माथि जान्छ कि भनेर तपाईँलाई लोभ लाग्छ भने हैन मजाले होल्ड गरेर बस्न सक्नुहुन्छ। किनकि तपाईँहरूको यदि 50% तपाईँको प्रफिट छ भने त्यो 50%बाट 10% तल घटेर तपाईँको त्यो लसमा आउने होइन, हैन। 10% घटेर तल आउँछ भने पनि खासै त्यसले फरक पार्दैन। तर यदि तपाईँले नयाँ इन्ट्रीको लागि सोच्दै हुनुहुन्छ भने खातामा आएपछि मैले यसलाई चाहिँ प्रफिटमा बिक्री गर्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा ट्रेड लिँदै गर्दा जहिले पनि यस्तो किसिमका स्टकहरूमा चाहिँ हामीले ध्यान चाहिँ पुर्याउनुपर्छ। र आजको लागि भिडियो यति नै।